पहुँचवाला कर्मचारी 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबारभित्रै सरुवा व्यवस्थापनको लागि बनाइएका कार्यदलका प्रतिवेदन भएनन् कार्यान्वयन।
गृहमन्त्रीबाट सुदन गुरुङको 27 दिनमै बहिर्गमन, छानबिनमा निर्दोष देखिए फेरि गृहमै फर्किने।
सुदूरपश्चिममा पुराना आयोजना अलपत्र पहुँचका आधारमा प्रदेश सरकार नयाँ योजना थप्दै विद्युत उत्पादन क्षमता भन्दा निकै कमजोर।
अमेरिकाले जफत गरेको जहाज रिहाईका लागि दबाब दिन राष्ट्रसंघलाई इरानको आग्रह। युद्धविरामको म्याद थप गर्ने अमेरिकी घोषणाको राष्ट्रसंघद्वारा स्वागत।
र रुवान्डामा जारी आईसीसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपालको दोस्रो जित, घरेलु टोली रुवान्डा 2 विकेटले पराजित।
समाचार अब विस्तारमा। निजामती सेवा ऐन र नियमावली अनुसार कर्मचारीको सरुवा अवधि 2 वर्ष तोकिएको छ, तर व्यवहारमा भने यो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन, विशेष गरी पहुँचवाला कर्मचारीहरूको हकमा। मुलुकको प्रशासकीय केन्द्र सिंहदरबारभित्रै एउटै वा विभिन्न मन्त्रालय घुम्दै लामो समयदेखि कार्यरत कर्मचारीको संख्या उल्लेख्य छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार सिंहदरबारभित्र 2 वर्षभन्दा बढी समयदेखि कार्यरत कर्मचारीको संख्या 1935 छ। तीमध्ये अधिकांश कर्मचारी विगतदेखि नै विभिन्न राजनैतिक दल, प्रभावशाली नेता तथा उच्च प्रशासकसँग निकट सम्बन्ध राख्दै आएका र सोही प्रभावका आधारमा आफूले रोजेको मन्त्रालय वा कार्यालयमा निरन्तर कार्यरत रहेको पाइएको छ। 5 वर्षभन्दा बढी समयदेखि काठमाडौँ उपत्यकाभित्र किल्ला गाडेझै बस्ने कर्मचारीको संख्या ठूलो छ। प्राप्त विवरण अनुसार यस्तो संख्या 4475 छ। राजनैतिक प्रशासनिक पहुँच पुर्याएर सिंहदरबारको चौघेराभित्र वा उपत्यकामै घुमी घुमी जागिर खाने रैथाने कर्मचारीमाथि अब कडाई गर्ने सरकारको तयारी छ। सरकारले सरुवा प्रणाली व्यवस्थित गर्ने प्रयास स्वरूप कर्मचारी कहाँ कहाँ कति छन् भन्ने विवरण विश्लेषण गरिरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले केही कर्मचारी पहुँचका आधारमा राजधानीमा मात्र बसिरहने र कोही वर्षौंदेखि दुर्गममा खटिनुपर्ने अवस्थाको अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। केही दिनअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट कर्मचारीको विवरण पनि माग गरेको थियो, जसमा सिंहदरबारमा एउटै कार्यालयमा 2 वर्षभन्दा बढी तथा काठमाडौँ उपत्यकाभित्र 5 वर्ष वा सोभन्दा बढी समयदेखि कार्यरत कर्मचारीको विवरण प्रधानमन्त्री कार्यालयले मागेको थियो। मन्त्रालयले आफू मातहतको निजामती किताबखानाबाट झिकाएको विवरण प्रधानमन्त्री कार्यालयमा पठाएको छ। मुलुकले अपनाएको संघीय व्यवस्थाले स्रोत र अधिकारको विनियोजन गरेर प्रदेश र स्थानीय तहमा पुर्याएको छ। कर्मचारीमा भने सकेसम्म सिंहदरबार, काठमाडौँ उपत्यका वा सहरी सुगम क्षेत्रको कार्यालयमा बस्न रुचाउने प्रवृत्ति छ। निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 ले कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्र र कार्यानुभव दिलाउन विभिन्न निकायमा पदस्थापन तथा सरुवाको व्यवस्था गरेको छ। सचिव र सहसचिवको सरुवा मन्त्री परिषदले गर्ने व्यवस्था छ भने सहसचिवलाई अन्तर महाशाखा वा निकायमा सरुवा गर्न मन्त्री स्तरीय निर्णय पर्याप्त हुन्छ। पछिल्लो समय प्रदेश सरकारले पनि मातहतका निकायमा कर्मचारी सरुवा गर्न थालेका छन्। निजामती कर्मचारीको सरुवालाई प्रणालीगत व्यवस्थित बनाउन विगतमा पनि पहल भए। तत्कालीन सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले 2080 जेठ 29 मा मन्त्रालयकै सहसचिव बलराम रिजालको समजगत्वमा कार्यदल गठन गर्नुभएको थियो। कार्यदलले योग्यता, तालिम र अनुभवका आधारमा सरुवा गर्न नसकिएको, आवधिक रूपमा कर्मचारीको सरुवा नभएको, सरुवालाई पूर्वानुमान योग्य बनाउन नसकिएको, कर्मचारीको जिम्मेवारीमा न्याय गर्न नसकिएको, भौगोलिक क्षेत्रगत रूपमा न्यायोचित सरुवा गर्न नसकिएको, काज सरुवा वैज्ञानिक बनाउन नसकिएको लगायतका समस्या औल्याएको थियो। यस्तै सरुवा व्यवस्थापनका लागि मापदण्ड बनाउन भन्दै गत वर्ष पनि मन्त्रालयले अर्को समिति गठन गरेको थियो, तर यसको पनि पालना भएन। 2000 पहुँचवाला कर्मचारी 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबारभित्रै, नयाँ पत्रिकामा समाचार छ।
जेनजी आन्दोलनपछि नेताका रूपमा उदाएका सुदन गुरुङ सुशासनमा आफू खरो उत्रने दावी गर्दै भन्नुहुन्थ्यो, हरेक भ्रष्टाचारीको घर घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ। गृहमन्त्रीको जिम्मेवारी पाएपछि पहिलो पटक सञ्चारकर्मीसँग 3 वैशाखमा कुरा गर्दा समेत उहाँले कसैलाई नछोड्ने दोहोऱ्याउनु भएको थियो। कसैलाई नछोड्ने भनेका गुरुङले गृहमन्त्री बनेको एक महिना नबित्दै आर्थिक कारोबारका विषयमा प्रश्न उठेपछि राजीनामा दिनु परेको छ। उहाँलाई जे अरूलाई उहाँ जे भन्नुहुन्थ्यो त्यही विषयमा आफै छानबिनको दायरामा पर्नु भएको छ। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका दीपक भट्टसँग व्यापारिक साझेदारी गरेको आरोपमा विवाद बढेपछि स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्य भन्दै हिजो राजीनामा दिनुभएको छ। 46 भाइ बहिनीको रगत र बलिदानीको अडानमा सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता मात्र हुने उहाँको भनाइ छ। संचार माध्यम मार्फत सार्वजनिक कागजातमा अनुसन्धानको दायरामा रहेका भट्ट र शङ्कर समूहको लगानी रहेको Star Micro Insurance Company Limited र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा गुरुङको लगानी रहेको देखिएको छ। 29 चैतमा सार्वजनिक भएको मन्त्री गुरुङको सम्पत्ति विवरणमा यी दुई माइक्रो लाइफ इन्सुरेन्समा भएको लगानीबारे उल्लेख थिएन। यस्तै 2,74,56,200 रुपियाँ बराबरको धितोपत्र बजार कारोबार सेयर रहेको विवरणमा पनि उल्लेख थियो। स्टार र Liberty Micro Insurance Company IPO प्राथमिक सेयर निष्कासनमा गएकै छैन। यी सम्पूर्ण विवरणहरू सार्वजनिक भएपछि गुरुङले राजीनामा दिनुभएको हो। राजीनामा दिनुअघि गुरुङ राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको बैठकमा सहभागी हुनुभएको थियो। बैठकमा अन्तिम सम्बोधन गर्नु अगावै गुरुङ बैठकबाट निस्केर प्रधानमन्त्री शाहलाई भेट्न नजिकै रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्नु भएको थियो। त्यसको करिब एक घण्टापछि उहाँले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार गुरुङमाथि छानबिन गर्न संसदीय समिति बनाउने तयारी रहेको छ। उहाँको प्रशंसा तयारी रहेको छ। 24 भदौका घटना छानबिन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लाने निर्णय गरे लगत्तै गुरुङले तत्कालै एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्न छलफल थाल्नु भएको थियो। गृहमन्त्रीबाट 27 दिनमै बाहिरिए गुरुङ कसैलाई छाड्दिन भन्थे, आफै छानबिनमा परे। कान्तिपुरमा समाचार छ।
सुदूरपश्चिम प्रदेशमा विद्युतको उत्पादन सम्भावना धेरै देखिए पनि उत्पादन भने अत्यन्त कम रहेको पाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानले तयार पारेको एक तथ्याङ्क अनुसार सुदूरपश्चिममा 18,149 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिएको छ। तर हाल उक्त प्रदेशमा 177 मेगावाटका 11 परियोजना मात्र सञ्चालनमा रहेको तथ्याङ्क छ। मुलुकभर 4100 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुने गर्छ। त्यसको तुलनामा पनि सुदूरपश्चिमको हिस्सा अत्यन्त न्यून देखिएको हो। समग्रमा ऊर्जा विकासमा सुदूरपश्चिम प्रदेश पछाडि परेको इप्पान कार्य समिति सदस्य सुमन जोशी बताउनुहुन्छ। सुदूरपश्चिममा 10,800 मेगावाटको कर्णाली चिसापानी, 5,600 मेगावाटको पञ्चेश्वर, 800 मेगावाटको पश्चिम सेती, 450 मेगावाटको SR6 जस्ता ठूला जलविद्युत आयोजना निर्माणको योजनामा छन्। महाकाली, कर्णाली र सेती नदी 12 महिना राम्रो ऊर्जा दिने नदी अन्तर्गत पर्छन्, तर अथाह सम्भावना भएर पनि सुदूरपश्चिम ऊर्जा विकासमा पछाडि परेको सदस्य जोशी बताउनुहुन्छ। हिजो काठमाडौँमा सुदूरपश्चिम जलविद्युत उत्पादन सम्भावना र चुनौती विषयक छलफलमा इप्पान अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादनमा सुदूरपश्चिम पछाडि परेको बताउनुभयो। यस्तै राष्ट्रिय ग्रिड कम्पनीको CEO सागर श्रेष्ठले सुदूरपश्चिममा प्रसारण लाइन बनाउने विषयमा जोड दिएको बताउनुभयो। अन्तर्देशीय विद्युत व्यापारका लागि सुदूरपश्चिम रणनीतिक क्षेत्र हुन सक्ने देखिएको छ। सुदूरपश्चिमबाट भारतको उत्तराखण्ड र उत्तर प्रदेश राज्य नजिक छन्, जुन विद्युत व्यापारका लागि आफैमा ठूलो क्षेत्र हो। साथै त्यहाँबाट भारतमा विद्युत निर्यात सबैभन्दा छोटो दूरीमा पनि पर्छ, जसले गर्दा अन्तर्देशीय प्रसारण लाइन पनि कम लागतमा बनाउन सकिन्छ। त्यसैले अन्तर्देशीय विद्युत व्यापारका लागि सुदूरपश्चिम सहज हुने इप्पानको भनाइ छ।
बजेट अभावमा निर्माणाधीन बहुवर्षीय योजनाहरूको कार्यान्वयन फितलो रहँदा सुदूरपश्चिम सरकारले पहुँचका आधारमा भने हरेक वर्ष बहुवर्षीय योजना थप्दै लगेको पाइएको छ। यसले एकातिर सरकारले धान्ने नसक्ने गरी आर्थिक दायित्व थपिँदैछ भने अर्कोतिर निर्माणाधीन योजनाहरू बजेट अभावमा समयमै सम्पन्न हुन सकेका छैनन्। न्यून बजेट विनियोजन र ठेकेदारको लापरवाहीले बहुवर्षीय योजनाहरू ढिलासुस्ती मात्र होइन, कतिपय अलपत्र अवस्थामै छन्। तर सुदूरपश्चिम सरकारले चालु वर्ष मात्र 74वटा नयाँ बहुवर्षीय योजना थपेको छ। आर्थिक मामिला मन्त्रालयले भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका सडक, पुल, झोलुङ्गे पुल, भवन र सिंचाईका 71वटा योजनालाई बहुवर्षीयमा राख्न गत साता स्रोत सहमति दिएको छ। यस्तै आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत प्रहरीका भवन निर्माणका 3वटा योजनाले अर्थबाट बहुवर्षीयको स्रोत सहमति पाएका छन्। यी सबै योजनाको लागत अनुमान 5 अर्ब 32 करोड रहेको आर्थिक मामिला मन्त्रालयका उपसचिव अर्जुन खड्काले जानकारी दिनुभएको छ। नयाँ थपिएका अधिकांश बहुवर्षीय योजनाको निर्माण अवधि आर्थिक वर्ष 2084-85 सम्म रहेको छ। यी योजनाका लागि सरकारले चालु आर्थिक वर्षमा करिब 93.5 करोड रुपियाँ बजेट विनियोजन भएको छ। उपसचिव खड्काका अनुसार आगामी वर्ष 2 अर्ब 13 करोड विनियोजन गर्नुपर्ने एस्टिमेट रहेको छ। पुराना योजना अलपत्र तर पहुँचका आधारमा नयाँ योजना थप्दै सुदूरपश्चिम सरकार, नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
अब बाँकी समाचार। मुलुकको संघीय संरचनामा प्रवेश गरेको एक दशक बितिसक्दा पनि प्रदेश सरकारहरूले संविधान प्रदत्त अधिकार प्रयोग गर्न पाएका छैनन्। संविधान बमोजिमका कतिपय महत्वपूर्ण अधिकार प्रदेशले प्रयोग गर्न पाउने गरी संघ सरकारले कानून नै बनाइदिएको छैन। स्रोत साधनमा समेत संघ केन्द्रमा प्रदेशको निर्भरता घटेको छैन। प्रदेशको प्रहरी प्रशासन, शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकारभित्र पर्छन्। संविधानले प्रदेशलाई प्रदत्त गरेको 21वटा एकल अधिकारको सूचीको पहिलो नम्बरमा प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मेवारी परेको छ। यस्तै प्रदेशभित्रको राष्ट्रिय वन पनि प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ। प्रदेश सरकारका लागि वन राजस्वको प्रमुख स्रोत हो। प्रहरी प्रशासन तथा आर्थिक स्रोत सरकार सञ्चालनको लागि नभई नहुने साधन हुन्। त्यही आधारमा संविधानले प्रहरी प्रशासन र शान्ति सुरक्षा तथा वन जंगल जल उपयोग, खानी अन्वेषण जस्ता विषयलाई प्रदेशको कार्यक्षेत्रभित्र राखेको छ। तर यी अधिकार प्रदेश सरकारले अभ्यास गर्न पाएका छैनन्। शान्ति सुरक्षा तथा कानूनी सुव्यवस्थाको लागि चाहिने प्रहरी तथा सरकार सञ्चालनको लागि नभई नहुने राजस्व दुवै साधन प्रदेशमा छैन। 3 असोज 2072मा जारी संविधानले 7 प्रदेश सभासहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको छ। 2074 मङ्सिरमा भएको चुनाव पछाडि प्रदेश सरकार गठन भएका थिए, तर अझैसम्म संविधानले परिकल्पना गरे अनुसार अधिकार प्रयोग गर्न प्रदेशले पाएका छैनन्। त्यही कारण प्रदेशले सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउन नसक्दा प्रश्न पनि उठ्दै आएको छ। संघ सरकारले प्रहरी कर्मचारी समायोजन ऐन 2076 सालमै ल्याएको छ। त्यस ऐन अन्तर्गत संघ सरकारसँग रहेका प्रहरीलाई समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने हो, तर संघ सरकारले त्यसतर्फ पाइला चालेको छैन। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेल प्रदेशले गर्न सक्दैन भन्ने आशंकाका आधारमा संघले प्रदेशलाई अधिकार हस्तान्तरणको कानून नबनाएको बताउनुहुन्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ कानून निर्माण वा संशोधन नगरिँदा विद्यमान संघीय कानूनले प्रदेशलाई पाइला पाइलामा बाधा पुर्याइरहेको बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री ले प्रदेशको अधिकार अनुसारको संघीय वन ऐन नआउँदा प्रदेशले अर्बौं रुपियाँ राजस्व गुमाउनु परेको बताएका छन्। जग्गा प्राप्तिको अधिकार प्रदेशलाई हुने संघीय कानून बनाइदिन मुख्यमन्त्रीहरूले भनेको भनेछन्। प्रदेशलाई संघ सरकारबाट अड्चनै अड्चन शीर्षकमा कान्तिपुरमा समाचार छ।
सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगले हिजोदेखि औपचारिक रूपमा काम थालेको छ। सार्वजनिक पदमा रहेका र अवकाश प्राप्त पदाधिकारी र उनीहरूका परिवारका सदस्यका नाममा रहेको सम्पत्ति छानबिन गर्न आयोग बनाइएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित 5 सदस्यीय आयोगको कार्यालय केशर महलमा स्थापना गरिएको छ। अध्यक्ष भण्डारीले हिजो सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लगत्तै अध्यक्ष भण्डारीले आयोगका सदस्यहरू तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साललाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। यही वैशाख 2 गते बसेको मन्त्री परिषदको बैठकले 5 सदस्यीय आयोग गठन गरेको थियो। जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने यस आयोगको कार्यविधि TOR समेत स्वीकृत भएको छ। एक वर्षको कार्यदेश पाएको आयोगले सार्वजनिक पद धारण गरेका सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारका सदस्यका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको अनुसन्धान गर्नेछ। अनुसन्धान टुङ्गिना साथ आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन बुझाउनेछ। आयोगले पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र न्यायिक ढंगले कसैको दबाव वा प्रभावमा नपरी काम गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री कार्यालयले आयोगका लागि आवश्यक पर्ने 32 जना कर्मचारी छनौट गरिरहेको जनाएको छ। आयोगले कामलाई पारदर्शी र विश्वासयोग्य बनाउन त्यहाँ खटिने सबै कर्मचारीले कार्यभार सम्हालेको एक साताभित्र अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्पत्ति जाँचबुझ आयोग क्रियाशील, नागरिक दैनिकमा समाचार छ।
मधेस र पश्चिम तराईमा गर्मीको पारो 81 उकालो लागेको छ। तातो हावा चल्न थालेपछि सर्वसाधारणको हिँडडुल पातालो भएको छ। बिहान 10 बजेदेखि नै घाम चर्कने भएकोले बजारका साथै ग्रामीण क्षेत्र समेत सुनसान बन्ने गरेका छन्। मंगलबारदेखि 81 बढेको गर्मीका कारण मधेसका राजविराज वीरगञ्जदेखि पश्चिम तथा सुदूरपश्चिम तराईका भैरवादेखि नेपालगञ्ज धनगढीसम्मको जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार सप्तरीको राजविराजको तापक्रम 36.1 डिग्री सेल्सियस पुगेको छ। मंगलबारको अधिकतम तापक्रम 38.2 डिग्री सेल्सियस थियो। वीरगञ्ज रानीटार स्थित कृषि औजार अनुसन्धान केन्द्रको मापन अनुसार मंगलबार न्यूनतम तापक्रम 27 र अधिकतम 39.9 डिग्री सेल्सियस पुगेको थियो। बुधबार न्यूनतम तापक्रम 25.5 रहे पनि अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको छ। उच्च तापक्रमसँगै चलेको तातो हावाले पश्चिम नवलपरासीको जनजीवन पनि प्रभावित भएको छ। रूपन्देहीको सीमावर्ती भैरवा बजारमा अटो रिक्सा चलाउने सन्त मलाहालाई यति बेला गर्मीले अत्याएको छ। गर्मीकै कारण रिक्सा सडकमा निकाल्न समेत जाँगर छैन। उहाँलाई बुधबार भैरवाको सीमावर्ती मर्चवार क्षेत्रमा ओहोर दोहोर गर्नेहरूको संख्या न्यून रह्यो। रूपन्देहीका अधिकांश पालिकाले आज वैशाख 10बाट शैक्षिक सत्र सुरु गर्दैछन्। गर्मीमा विद्यालय सञ्चालन हुने भएपछि अभिभावक चिन्तित देखिन्छन्। सुदूरपश्चिमको धनगढीमा पनि गर्मी ह्वात्तै बढेको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबार बिहान सार्वजनिक गरेको तथ्याङ्कमा धनगढीको तापक्रम 38 देखि 40 डिग्री सेल्सियससम्म रहेको थियो। धनगढीको एलियन चोकमा उखुको जुस बेच्ने समीर खानको लागि भने गर्मी बढेसँगै व्यापार पनि बढेको छ। 81 बढेको गर्मीले मधेस तराईको जनजीवन असहज शीर्षकमा कान्तिपुरमा समाचार छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसमा आन्तरिक एकताको विषय चुनौतीपूर्ण बनेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि 14औं महाधिवेशन पक्षधर राजनैतिक रूपमा अघि बढेको छ। सभापति गगन थापाले निवर्तमान सभापति पूर्णबहादुर खड्कासँग उहाँकै निवास गोलफुटारमा पुगेर गत आइतबार साँझ भेटेसँगै संवादहीनताको अन्त्य भएको छ। तर आन्तरिक एकताका लागि त्यस यता ठोस छलफल सुरु हुन सकेको छैन। खड्कालाई थापाले सहमतिको प्रस्तावसहित छलफलमा आउने बताउनु भएको थियो। कंग्रेस प्रवक्ता देवराज चालिसे विधानको व्यवस्थामा टेकेर फरक मतलाई स्वागत गर्न अघि बढेको बताउनुहुन्छ, तर विधान र मर्यादाभित्र सबै बस्नुपर्नेमा जोड दिनुभयो। काङ्ग्रेसमा विगतदेखि नै संस्थापन र इतर पक्षले सहमतिमा भागबण्डा गर्दै आएका छन्, तर समय र परिस्थिति फेरिएको भन्दै संस्थापन पक्ष अब भागबण्डाको राजनीति नचल्ने दावी गर्छ। सभापति थापाले नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गर्नुहुने भएको छ। यस्तै गत पुस 18मा तत्कालीन कार्यवाहक सभापति खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्यसमिति बैठकले वैशाख 28देखि 31 गतेसम्म 15 महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर गगन थापा नेतृत्वको कार्यसमितिले आगामी 16देखि 19 असोजमा 15 महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको छ। महाधिवेशनको कार्यतालिका संशोधन गरी सबैको सहमतिमा नयाँ मिति तोक्नुपर्ने 14औं महाधिवेशन पक्षधरको अडान छ। यसमा संस्थापन पक्ष पनि सकारात्मक देखिएको थापा पक्षीय नेताहरूले बताएका छन्। कंग्रेसमा आन्तरिक एकता चुनौतीपूर्ण, नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 17 गतेका लागि संघीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार दुवै सदनको बैठक वैशाख 17 गते दिउँसो 2 बजेका लागि आह्वान गरिएको छ। यसै अधिवेशनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुन्छ। आजका पत्र पत्रिकामा समाचार छ।
रुसी सेनामा भर्ती भएका श्रीमान मानबहादुर युद्धभूमिमा बितेको खबर सुन्नासाथ सन्तोले शव नेपाल ल्याउन आफन्त र साथीहरूसित सहयोग मागिन्, तर कसै गरी पनि श्रीमानको शव नेपाल ल्याउन सम्भव नभएपछि उनी आफै रुस जान कसिएकी छन्। रौतहटको गुजारा नगरपालिका 2 ब्रह्मटोलकी सन्तु तामाङ झन्डै 2 महिना यता छटपटीमा छिन्। 5 वर्षीय छोरी हुर्काउँदै श्रीमानको प्रतीक्षा गरिरहेको सन्तुको निम्ति यही प्रतीक्षा कहिले पूरा नहुने सपना भइदियो, किनकि रुसी सेनामा भर्ती हुन गएका श्रीमान मानबहादुर तामाङको उतै मृत्यु भएको खबर आयो। यति बेला उनी श्रीमानको मृत्युको खबरले जति विचलित छन् त्योभन्दा धेरै श्रीमानको शव ल्याउन नसकिनेमा चिन्तित छिन्। केही महिना अघिसम्म सन्तुको सपना अर्कै थियो। मानबहादुर रुसबाट फर्केलान् र विस्ताको जीवन बिताउन पाइएला भन्ने कल्पना थियो, तर युक्रेनको युद्धले उनको सबै सपना खोसिदियो। श्रीमानको अन्तिम संस्कारको लागि रुस जाँदै सन्तु शीर्षकमा कान्तिपुरमा समाचार छ।
किसानले दुध बिक्री गरेका बापतको 2.5 अर्ब रुपियाँ पाउन सकेका छैनन्। दुग्ध विकास संस्थान डीडीसी र निजी डेरी उद्योगले गरी 2 अर्ब 60 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। किसानले बेचेको 3 महिनाको रकम पाउन नसक्दा उनीहरू प्रत्यक्ष मारमा परेका छन्। दुध बेचेको रकम 15-15 दिनमा वितरण गर्ने व्यवस्था भए पनि किसानले लामो समयसम्म रकम पाएका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकारले 4 साता अघि सार्वजनिक गरेको शासकीय सुधारका 100 बुँदे कार्ययोजनामा कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र भुक्तानी गर्नुपर्ने उल्लेख गरिएको छ। यो कार्ययोजना कार्यान्वयनमा आएमा किसानले दुध बेचेको रकम लिन लामो समय पर्खनुपर्ने अवस्था हट्नेछ। दुधको 2.5 अर्ब पाउन बाँकी। गोरखापत्रमा समाचार छ।
सुत्केरी तथा गर्भवती महिलाहरूमाथि घरभित्रै दुर्व्यवहार र हिंसा हुने गरेको एक प्रतिवेदनले औल्याएको छ। कानूनले सम्मानजनक प्रसुति सेवाको अधिकार सुनिश्चित गरे पनि व्यवहारमा गर्भवती महिलाहरू विभिन्न प्रकारका दुर्व्यवहार तथा हिंसाको शिकार भइरहेको प्रतिवेदनमा उल्लेख छ। महिला कानून र विकास मञ्चले बुधबार सार्वजनिक गरेको नेपालमा गर्भवती प्रसव र प्रसवोत्तर महिलाहरूले भोगेका दुर्व्यवहार, हिंसा र अधिकार उल्लङ्घन सम्बन्धी तथ्य अन्वेषण अध्ययन प्रतिवेदनमा गर्भवती प्रसव र प्रसवोत्तर अवस्थाका एक तिहाईभन्दा बढी महिलाहरूले हिंसा भोग्नु परेको उल्लेख छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
र स्थानीय कर प्रणालीमा दर्ता भएको बहुराष्ट्रिय डिजिटल कम्पनी टिकटक प्रणालीले पछिल्लो समय नेपालमा मूल्य अभिवृद्धि कर भ्याट दाखिला गरेको छैन। ठूला करदाता कार्यालयको तथ्याङ्क अनुसार टिकटकले आर्थिक वर्ष 2080-81 र 81-82मा भ्याट बुझाएको भए पनि चालु आर्थिक वर्ष 2082-83मा कर दाखिला गरेको छैन। टिकटकले आफ्नो कारोबार गुगलको प्ले स्टोर र एप्पलको एप स्टोर मार्फत हुने र ती स्टोरले भ्याट तिर्ने भएकाले दोहोरो कर नलाग्ने दावी गरिरहेको ठूला करदाता कार्यालयका अधिकारी बताउँछन्। कार्यालयका प्रमुख केदारनाथ शर्माका अनुसार टिकटकका तर्फबाट नेपालमा उनीहरूको कारोबारको लेखा परीक्षण गर्ने व्यक्ति अडिटरले गुगल प्ले स्टोर र एप्पलको एप स्टोर मार्फत कारोबार हुने भएकाले भ्याटको विषयमा दोहोरो कर पर्ने तर्क गरेका छन्। दोहोरो कर भन्दै टिकटकले तिरेन भ्याट, राजस्वले माग्यो कागजात। कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इरानसँगको युद्धविरामको म्याद थप गर्ने अमेरिकाको घोषणालाई स्वागत गर्नुभएको छ। महासचिव गुटेरेसका प्रवक्ता स्टेफन डोजारिकले युद्धविरामको म्याद थप गर्दा इरान र अमेरिका बीच कूटनीतिक विश्वास निर्माणको लागि महत्वपूर्ण भएको बताउनु भएको हो। उहाँले युद्धविरामको म्याद थप गर्ने कार्यहरूबाट दिगो र स्थायी समाधानमा पुग्न सहयोग पुग्ने बताउनु भएको छ। डुजारिकले वार्तालाई सहज बनाउने पाकिस्तानको प्रयासलाई महासचिवको पूर्ण समर्थन रहेको पुष्टि गर्दै यो प्रयासले द्वन्द्वको स्थायी समाधानमा पुग्ने अवस्था सिर्जना गर्न योगदान पुर्याउने आशा व्यक्त गर्नुभएको छ। यता इरानले भने अमेरिकाले जफत गरेको व्यापारिक जहाज तत्काल बिना शर्त रिहाईको लागि दबाव दिन राष्ट्रसंघलाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका लागि इरानका दूत अमीर सईद इरवानीले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र सुरक्षा परिषदका अध्यक्षलाई पठाएको पत्रमा इरानका व्यापारिक जहाज जफत गरी अमेरिकाले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको उल्लेख गर्दै घटनाबारे चिन्ता व्यक्त गर्नुभएको छ।
अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीले रुवान्डामा भइरहेको आइसिसी वुमन्स च्यालेन्ज ट्रफीमा लगातार दोस्रो जित निकालेको छ। नेपालले हिजो शीर्ष स्थानको रुवान्डालाई 2 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको घरेलु टोली रुवान्डालाई नेपालले 19.4 ओभरमा 88 रनमा अल आउट गर्यो। तर किगाली स्थित गहनगा ओभल बीमा नेपाललाई लक्ष्य पछ्याउन निकै चुनौती बनेको थियो। रचना चौधरीले अन्तिम ओभरमा 3 रन बनाएपछि नेपालले 19.4 ओभरमै लक्ष्य पार गर्यो। विजय लक्ष्य पछ्याउने क्रममा बिना क्षति 51 रन बनाएको नेपाल अन्तिम ओभर अगाडि 86-8 को स्थितिमा पुगेको थियो। अझ नेपालले अन्तिम 39 बलमा 7 विकेट गुमाई केवल 12 रन मात्र बनाएको थियो। अन्तिम ओभरमा विजयका निम्ति 3 रन चाहिने अवस्थामा रचनाले दोस्रो बलमा 2 रन लिँदै स्कोर बराबरीमा ल्याएकी थिइन् भने चौथो बलमा विजयी रन प्रहार गरेकी थिइन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
2000 पहुँचवाला कर्मचारी 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबारभित्रै सरुवा व्यवस्थापनको लागि बनाइएका कार्यदलका प्रतिवेदन भएनन् कार्यान्वयन।
गृहमन्त्रीबाट सुदन गुरुङको 27 दिनमै बहिर्गमन, छानबिनमा निर्दोष देखिए फेरि गृहमै फर्किने।
सुदूरपश्चिममा पुरानो योजना अलपत्र, पहुँचका आधारमा प्रदेश सरकार नयाँ योजना थप्दै, विद्युत उत्पादन क्षमता भन्दा निकै कमजोर।
अमेरिकाले जफत गरेको जहाज रिहाईका लागि दबाब दिन राष्ट्रसङ्घलाई इरानको आग्रह। युद्धविरामको म्याद थप गर्ने अमेरिकी घोषणाको राष्ट्रसङ्घद्वारा स्वागत।
र रुवान्डामा जारी आइसिसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपालको दोस्रो जित, घरेलु टोली 2 विकेटले पराजित।